संसदमा कालो चस्मा प्रतिबन्ध, सभामुखको कडा निर्देशनपछि प्रधानमन्त्री र मन्त्रीहरू निगरानीमा। संसदको गरिमा जोगाउन सभामुखको कडा कदम, नियम उल्लङ्घन गरे मर्यादा पालकले रोक्ने चेतावनी। बैठक कक्षभित्र सेयर कारोबार नगर्न, लबीमा भिडभाड बन्द गरियोस्। संसदमा नयाँ अनुशासनको कोड, कोट र लोगो अनिवार्य, कालो चस्मा आउट। सभामुख डोलप्रसाद अर्यालको नयाँ फरमान, हाम्रो धन र मन कालो छैन। पोसाक विवादबीच संसदमा रङ्गियो राष्ट्रिय राजनीति। संसदमा गृहमन्त्रीको कडा प्रतिप्रश्न, तपाईहरू सत्तामा हुँदा निर्मलाले किन न्याय पाइनन्? राष्ट्रिय सभामा चर्काचर्की, निर्मला प्रकरणबारे संसदमा प्रश्न नसोध्नु, उत्तर दिन्न। गृहमन्त्रीको रुखो शैलीप्रति सांसदहरूको आक्रोश। रोस्टमबाटै सुदन गुरुङले माफे औपचारिक माफी, जवाफभन्दा अघि काम गर्छौं। संसदमा विधायकी अधिकार र शासकीय दायित्वबारे बहस। युवा निराशा र बेरोजगारीबारे गृहमन्त्रीको तर्क, हामी पनि सङ्घर्षै गरेर यहाँ पुगेका हौं। काठमाडौँ जिल्ला अदालत पुगे रासोपा सभापति रवि लामिछाने, परिसर वरपर सुरक्षा कडा। नेपाललाई उत्तर कोरिया बनाउन खोजेको सांसद अमरेश कुमार सिंहको आरोप, सरकारको कडा आलोचना। हङकङमा उपचाररत पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा आगामी साउन 26 गते स्वदेश फर्किँदै। महिला सुरक्षाका लागि सञ्चालित ब्लू बस सेवाबारे मन्त्री वादीको संसदमा स्पष्टीकरण। राप्रपाले राजाको नाममा भोट मात्रै बटुल्यो, जय नेपाल पार्टी अध्यक्ष धौल शमशेरको भनाई। हिन्दू अधिराज्य र संवैधानिक राजसंस्था पुनर्स्थापना जय नेपाल पार्टीको मूल बटम लाइन। नेपाली काङ्ग्रेस आधिकारिकता विवादमा सर्वोच्च अदालतद्वारा अघिल्लो फैसला पुनरावलोकन गर्न अनुमति प्रदान। अत्यधिक मदिरा सेवनका कारण लोपोन्मुख राउटे महिलाको निधन, जनसङ्ख्या 132मा सीमित। रासोपाद्वारा स्थानीय तह निर्वाचनका लागि वैज्ञानिक र पारदर्शी उम्मेद्वार छनौट कार्यविधि सार्वजनिक। विदेशी उपाधिको समकक्षता सेवा अब युसिजी मार्फत अनलाइनबाट आवेदन र डिजिटल प्रमाणपत्र पाइने। नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनाल र उपेन्द्र यादवबीच वामपन्थी एकताबारे छलफल। काठमाडौँ उपत्यकाको यातायात प्रणाली सुदृढ गर्न सन् 2050 सम्मको नयाँ दीर्घकालीन गुरु योजना सार्वजनिक। पार्टीमा युवा र आधारभूत वर्ग जोड्न पुनर्गठन अनिवार्य, एमाले महासचिव शङ्कर पोखरेलको भनाई। लाल बकैया नदीको बाढीले रौतहटको हुलाकी सडक अवरुद्ध, दर्जनौं बस्ती र खेतबारी डुबानमा। मनसुन जन्य विपद पूर्व तयारी र उद्धार व्यवस्थापनबारे राष्ट्रिय सभामा गृहमन्त्रीको ध्यानाकर्षण गराइयो। सांसद राजु पाण्डेको आँसुलाई महेश बस्नेतद्वारा गोहीको आँसु भन्दै कडा टिप्पणी। स्वास्थ्य बिमालाई नाफा घाटामा जोख्दा नागरिकको ज्यान जोखिममा पर्यो, नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलको भनाई। एमाले अध्यक्ष ओलीद्वारा राप्रपामा खेल्ने प्रयास गरिएको राप्रपाभित्र व्यापक चर्चा। नेकपा एमालेद्वारा पार्टी सदस्यता प्रणालीलाई पूर्ण रूपमा डिजिटल बनाउने घोषणा। ग्वाडकोमा बस दुर्घटना, 2 जनाको दुखद निधन, 7 जना घाइते। काठमाडौँ सहित देशभरबाट लागु औषध खैरो हेरोइनसहित 6 जना व्यक्तिहरू पक्राउ। पत्रकारको नक्कली परिचय पत्र बोकेर खैरो हिरोइन कारोबार गर्ने 3 जना पक्राउ। नेपाली बजारमा सुनको भाउ 2 दिनमै तोलामा 12,200 रुपियाँले बढ्यो। नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो, 4 अर्ब 62 करोडको सेयर कारोबार। नेपालले सेप्टेम्बर 6 मा न्युजिल्यान्ड एसँग एक दिवसीय क्रिकेट खेल्ने। 2027को एक दिवसीय विश्वकप छनौट आगामी फेब्रुअरीमा वेस्ट इन्डिजको यात्रा चुनौतीपूर्ण बन्यो। व्यावसायिक विवादबीच फिफा अध्यक्ष जियानी इन्फान्टिनोलाई आन्तरिक समर्थन, बाह्य दबाव भने तीव्र। बेलायती सेनाको किशोर प्रशिक्षण कलेजमा युवतीहरूमाथि बलात्कार र यौन शोषणको आरोप। पाकिस्तानका विभिन्न कारागारबाट रिहा भएका 325 जना अफगान कैदीबन्दी स्वदेश फर्किए। र आजको लागि अन्तिम समाचार रहनेछ, स्ट्रेट अफ होर्मुज खोल्न इरान ओमान सम्झौता मात्र पर्याप्त नहुने इरानको स्पष्टोक्ति। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले संसदको गरिमा र संस्थागत अनुशासन कायम राख्न सांसदहरूलाई तोकिएको मर्यादित पोसाक, आधिकारिक प्रतीक चिन्ह लोगो अनिवार्य रूपमा प्रयोग गर्न र कालो चस्मा नलगाई बैठकमा उपस्थित हुन स्पष्ट निर्देशन दिनुभएको छ। बुधबार आयोजित कार्यव्यवस्था परामर्श समितिको बैठकमा संसद बैठकभित्र सांसदहरूको आचरण, पोसाक र मर्यादाबारे गम्भीर छलफल भएको थियो। प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ, पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र सांसद खगेन्द्र सुनार लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका जनप्रतिनिधिहरू संसदमा लगातार कालो चस्मा लगाएर उपस्थित हुने गरेपछि यस विषयले संसदीय मर्यादा र बहसको रूप लिएको थियो। सभामुख अर्यालले पोसाक सम्बन्धी मापदण्ड पालना गराउने जिम्मेवारी सम्बन्धित राजनीतिक दलका प्रमुख सचेतक र सचेतकहरूको भएको स्पष्ट पार्नुभयो। कार्यव्यवस्था परामर्श समितिको बैठकमा नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक वासना थापाले प्रधानमन्त्री र मन्त्रीहरूकै मुख्य पोसाक शैली कालो चस्मा बनेको विषय उठाउनु भएको थियो। यसको जवाफमा सभामुख अर्यालले प्रधानमन्त्री र मन्त्रीहरू पनि कुनै न कुनै दलको प्रतिनिधित्व गर्ने भएकाले उहाँहरूलाई नियन्त्रण र निर्देशन दिने दायित्व सत्तारूढ दलकै सचेतक भएको उल्लेख गर्नुभयो। प्रतिनिधि सभा नियमावलीको नियम 242 अनुसार सदस्यहरूको पोसाक कार्यव्यवस्था परामर्श समितिको परामर्शमा सभामुखले तोके बमोजिम औपचारिक मौलिक संस्कृति र परम्परा झल्किने मर्यादित हुनुपर्ने कानुनी व्यवस्था छ। सभामुख अर्यालले यो नियम सबैका लागि समान रूपमा लागू हुने बताउँदै मर्यादित पोसाक र लोगो बेगर बैठकमा प्रवेश गर्न खोजेमा मर्यादा पालकलाई भनेर बैठक कक्षमा प्रवेश रोक लगाइदिने चेतावनी समेत दिनुभयो। सभामुख अर्यालको निर्देशन केवल पोसाक र कालो चस्मामा मात्र सीमित नरहेर संसद भवनभित्र हुने अन्य अवाञ्छित र अमर्यादित गतिविधि नियन्त्रणतर्फ पनि केन्द्रित थियो। संसद बैठक चलिरहेको समयमा कतिपय सांसदहरूले ल्यापटपमा सेयर कारोबार गर्ने गरेको र कतिपय सांसदहरू बैठक कक्ष बाहिरका लबीमा अकारण भिडभाड गरेर बस्ने गरेको सूचना आएको भन्दै सभामुखले आपत्ति जनाउनुभयो। सांसदहरू कि त बैठक कक्षभित्र गम्भीर भएर सहभागी हुनुपर्ने कि संसद परिसर बाहिर हुनुपर्ने स्पष्ट पार्दै लबीमा अनावश्यक गफगाफ र भिडभाड नगर्न निर्देशन दिइएको छ। संसदको प्रभावकारिता र विधायकी कामभन्दा सांसदहरूको बाह्य व्यवहार र पहिरन बढी चर्चाको विषय बनेकाले संस्थागत अनुशासन कायम गर्न यो कदम चालिएको हो। यसअघि पनि संसदमा कालो चस्मा र पोसाकलाई लिएर सत्तापक्ष प्रतिपक्ष बीच रोचक सवाल जवाफ हुने गरेको थियो। गत 22 असारको बैठकमा नेपाली कांग्रेसका नेता विष्णुराज आङदेवले सुकुम्बासी विस्थापनको विषय उठाउँदै के यो देश कालो चस्मा, कालो कोट र कालै गाडीमा हिँड्नेहरूको मात्रै हो भन्दै प्रधानमन्त्री बालेन्द्र शाहमाथि व्यङ्ग्यात्मक प्रहार गर्नुभएको थियो। त्यसको प्रतिवाद गर्दै रासोपा सांसद खगेन्द्र सुनारले 25 असारको बैठकमा आफूहरूको कोट र चस्मा कालो भए पनि मन र धन कालो नरहेको दावी गर्नुभएको थियो। राजनीतिक आरोप प्रत्यारोपका बीच सभामुखले स्वयं अग्रसरता लिएर नियमावलीको नैतिक र कानुनी बन्धन देखाएपछि अब सांसदहरू संसद सचिवालयको निगरानीमा परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक प्रकाशचन्द्र परियार र नेकपा प्रमुख सचेतक युवराज दुलालका अनुसार संसदको मूल्य, मान्यता र अन्तर्राष्ट्रिय अभ्यासलाई ध्यानमा राखेर नै सभामुखबाट पोसाक र अनुशासनको विषय गम्भीरताका साथ उठाइएको हो। सचेतकहरूले आफ्ना दलका सांसदहरूलाई संसदको मर्यादाबारे जानकारी गराउने र तोकिएको ड्रेस कोड पालना लगाउने प्रतिबद्धता जनाएका छन्। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले पनि मर्यादित पोसाक र कालो चस्माको प्रयोगबारे कार्य व्यवस्था समितिमा विस्तृत छलफल भएको पुष्टि गर्नुभयो। सभामुखको यस नयाँ आदेशपछि आगामी प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री, मन्त्रीहरू र सांसदहरूको उपस्थिति र पहिरन कस्तो रहनेछ भन्ने विषयमा चौतर्फी चासो बढेको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा कञ्चनपुरकी निर्मला पन्तको बलात्कार तथा हत्या प्रकरण, युवाहरूमा बढ्दो निराशा र मनसुनजन्य विपद व्यवस्थापनका विषयमा सांसदहरू र गृहमन्त्री सुदन गुरुङबीच गम्भीर सवाल जवाफ भएको छ। प्रश्नोत्तर कार्यक्रमका क्रममा नेपाली कम्युनिस्ट पार्टीका सांसद विष्णुबहादुर विश्वकर्माले लामो समय बितिसक्दा पनि निर्मला पन्तका हत्यारा पत्ता नलाग्नु र पीडितले न्याय नपाउनु राज्यको असक्षमता हो कि उदासीनता भन्दै सरकारको ध्यानाकर्षण गर्नुभएको थियो। जवाफमा गृहमन्त्री सुदन गुरुङले सोझो उत्तर दिनुको सट्टा तपाईहरू सत्तामा हुँदा किन नगर्नु भएको भन्दै उल्टै प्रतिप्रश्न गर्नुभयो। गृहमन्त्रीले अनुसन्धान प्रक्रिया संवेदनशील र गोपनीय हुने भएकाले सदनमा बारम्बार यो विषय उठाउँदा पीडित परिवारको पीडा मात्र बल्झिने र अपराधी सचेत हुने दावी गर्दै संसदमा यस्ता प्रश्न नउठाउन आग्रह गर्नुभयो। गृहमन्त्रीले सार्वजनिक रूपमा प्रश्न उठाउनुको सट्टा व्यक्तिगत रूपमा भेटेर प्रगति विवरण सोध्न सुझाव दिँदै पूरक प्रश्नको उत्तर दिन स्पष्ट रूपमा इन्कार गर्नुभयो। सांसद विश्वकर्माले पूरक प्रश्न सोध्दै संसदमा प्रश्न सोध्न पाउनु सांसदको विधायकी अधिकार र उत्तर दिनु मन्त्रीको दायित्व भएको स्मरण गराउँदा पनि गृहमन्त्रीले म यसको उत्तर दिन चाहिँदिन भन्दै पन्छाउनु भएको थियो। यसै क्रममा देशमा बेरोजगारी र गरिबीका कारण युवाहरूमा बढेको निराशा र आत्महत्याबारे सोधिएको प्रश्नमा गृहमन्त्रीले यसलाई मानसिक स्वास्थ्यसँग जोडेर हेर्नुपर्ने बताउनुभयो। सरकारले 1166 नम्बरको निशुल्क हेल्पलाइन र तीनवटै तहको समन्वयमा योजना बनाइरहेको जानकारी दिँदै गृहमन्त्रीले आफू पनि संघर्ष गरेर आएको युवा भएकाले युवा वर्गलाई हिम्मत नहार्न अपिल गर्नुभयो। तर युवालाई स्वरोजगार बनाउने बजेटबारे सोधिएको प्रश्नमा भने उहाँले त्यो गृह मन्त्रालयको अधिकार क्षेत्रमा नपर्ने भन्दै पन्छाउनुभयो। गृहमन्त्री गुरुङले संसदको रोस्टमबाटै उत्तर नदिने चेतावनी दिएपछि र ठाडो शैली अपनाएपछि सदनमा विपक्षी तथा सत्तारूढ दलका सांसदहरूले कडा प्रतिरोध जनाएका थिए। नेपाली कांग्रेसकी सांसद कमलादेवी पन्त, नेपाली कम्युनिस्ट पार्टीका सांसद मदन कुमारी शाह गरिमा र नेकपा एमालेका सांसद सोमनाथ पटेल लगायतका जनप्रतिनिधिहरूले मन्त्रीको शैलीप्रति तीव्र असहमति व्यक्त गर्नुभयो। सांसदहरूले प्रश्न सोध्नु जनप्रतिनिधिको नैसर्गिक अधिकार भएको र विगतका सरकारलाई दोष दिएर वर्तमान दायित्वबाट उम्किन नमिल्ने धारणा राख्नुभयो। विपद व्यवस्थापन जस्ता संवेदनशील विषयमा सरकार जिम्मेवार हुनुपर्ने र संसदको मर्यादा कायम राख्नुपर्नेमा सांसदहरूले जोड दिनुभएको थियो। सांसदहरूबाट व्यापक आलोचना र प्रतिरोध भएपछि गृहमन्त्री सुदन गुरुङले राष्ट्रिय सभाको रोस्टमबाटै सार्वजनिक रूपमा माफी माग्नु भएको छ। उहाँले आफू युवा रहेको र अग्रज सांसदहरूबाट धेरै कुरा सिक्न बाँकी रहेको स्वीकार गर्दै आफ्नो भाषा र शैली अलि ठाडो एवं रुखो हुन पुगेकोमा क्षमा प्रार्थी रहेको बताउनुभयो। मनसुनजन्य विपद व्यवस्थापनबारे छलफल भइरहेका बेला विषयभन्दा बाहिर गएर निर्मला पन्त हत्याकाण्ड जोडिएपछि आफू केही आक्रोशित हुन पुगेको स्पष्टीकरण गृहमन्त्रीले दिनुभयो। अनुसन्धानलाई निष्कर्षमा पुर्याएर परिणाम निकाल्नु नै सरकारको मुख्य प्राथमिकता रहेको उल्लेख।
गर्दै उहाँले संसद र जनप्रतिनिधिको अधिकारप्रति आफ्नो उच्च सम्मान रहेको व्यक्त गर्नुभयो। सदनमा उठेका अन्य प्रश्नहरूबारे स्पष्ट पार्दै गृहमन्त्री गुरुङले मनसुनजन्य विपद व्यवस्थापनका क्षेत्रमा सरकारले पूर्वतयारीका कामहरू तीव्र रूपमा अगाडि बढाएको जानकारी दिनुभयो। ध्यानाकर्षण प्रस्तावमाथिको छलफलमा सांसदहरूले उठाएको जिज्ञासाको उत्तर दिने क्रममा उहाँले संसदमा जवाफ दिन केही ढिलाइ भए पनि सरकारले जवाफभन्दा पहिला नै मैदानमा काम गरिसक्ने दावी गर्नुभयो। संसदबाट प्राप्त हुने मार्गदर्शन र नियमावली बमोजिम गृह मन्त्रालय सदैव क्रियाशील रहने प्रतिबद्धता जनाउँदै उहाँले विपद व्यवस्थापनमा सबै दल र तहका सरकारबीच समन्वय आवश्यक रहेको बताउनुभयो। गृहमन्त्रीले गल्ती स्वीकार गरी माफी मागेपछि र कार्य प्रगतिबारे स्पष्ट पारेपछि सदनको वातावरण साम्य भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बिहिबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुनुभएको छ। सहकारी ठगी प्रकरणबारे अदालतमा विचाराधीन मुद्दाको कानुनी प्रक्रिया अनुसार तोकिएको तारिक थाम्ने क्रममा उहाँ अदालत पुग्नु भएको हो। अदालतमा उपस्थित हुने क्रममा लामिछानेको सुरक्षालाई ध्यानमा राख्दै परिसर वरपर सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको थियो। उहाँ कानुनी दायित्व पूरा गर्न आफै अदालत उपस्थित हुनुभएको जानकारी प्राप्त भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा राष्ट्रिय सेवा दल विधायकमाथि छलफलका क्रममा सांसद अमरेश कुमार सिंहले सरकारले देशलाई उत्तर कोरियाको पथमा लैजान खोजेको आरोप लगाउनु भएको छ। बिहिबार समितिको बैठकमा बोल्दै उहाँले सरकार सैनिक शासनतर्फ अग्रसर भएको र समाजलाई अति सैनिकीकरण गर्न खोजेको दावी गर्नुभयो। उहाँले प्रधानमन्त्रीमाथि पूर्व राजाको सोच पछ्याएको आरोप लगाउँदै शिक्षा, स्वास्थ्य र रोजगारी क्षेत्रलाई सुदृढ गर्नुको साटो सेनाको प्रभाव बढाउन खोजेको भन्दै विधेयकको नियतमाथि शङ्का व्यक्त गर्नुभयो। बैठकमा अन्य सत्तापक्ष तथा प्रतिपक्ष दलका सांसदहरूले पनि विधेयक ल्याउनुको नियतमाथि प्रश्न उठाउनु भएको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक विश्वराज आङदेवे, नेकपा एमालेकी पद्मकुमारी अर्याल र नेपाली कम्युनिस्ट पार्टीका युवराज दुलाल लगायतले कानून बनाएर विद्यार्थीहरूलाई सैन्य प्रकृतिको तालिम दिन खोज्नुका पछाडि आशंका व्यक्त गर्नुभएको छ। उहाँहरूले यो विधेयकमाथि व्यापक पुनर्विचार हुनुपर्ने माग गर्नुभएको छ। नेपाली कांग्रेसका नेता तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा आगामी साउन 24 गते हङकङबाट स्वदेश फर्किनुहुने तय भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतका अनुसार उहाँ साउन 26 गते राति 9:45 बजे काठमाडौँ आइपुग्नुहुने कार्यक्रम रहेको छ। देउवा निकट मानिनु भएको नेता महतले उहाँको स्वदेश फिर्ताको मिति निश्चित भइसकेको जानकारी गराउनु भएको हो। तथापि देउवाका स्वकीय सचिव भानु देउवाले भने उहाँ साउन 26 गते वा 28 गते फर्किने सम्भावना रहे पनि अन्तिम मिति पूर्ण रूपमा तय भइ नसकेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री देउवा गत फागुन 13 गते सिंगापुर एयरलाइन्सको उडानबाट उपचारका लागि सिंगापुर जानुभएको थियो। त्यसपछि थप उपचारका क्रममा उहाँ गत चैत 7 गते सिंगापुरबाट हङकङ पुग्नु भएको थियो। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादीले सार्वजनिक यातायातमा महिलाले भोग्दै आएका यौनजन्य दुर्व्यवहार, असुरक्षा र व्यवहारिक कठिनाई सम्बोधन गर्न सरकारले ब्लू बस सेवा सञ्चालनमा ल्याएको बताउनु भएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले यो सेवा लैङ्गिक असमानता प्रोत्साहन गर्न नभई विशेष जोखिममा रहेका महिलाको तत्काल सुरक्षा सुनिश्चित गर्न ल्याइएको स्पष्ट पार्नुभयो। उहाँका अनुसार यो सेवाले महिलालाई अन्य सार्वजनिक यातायात प्रयोगमा रोक नलगाउने र दीर्घकालीन रूपमा महिला र पुरुषलाई अलग अलग यात्रा गराउने सरकारको नीति नरहेको जानकारी गराउनु भएको छ। मन्त्री वादीले महिला र पुरुष दुवैका लागि सुरक्षित, सम्मानजनक र सहज यात्राको वातावरण निर्माण गर्नु सरकारको मूल लक्ष्य रहेको बताउनुभयो। सार्वजनिक यातायातलाई लैङ्गिक मैत्री र मर्यादित बनाउन प्रविधिमा आधारित सुरक्षा प्रणालीलाई थप प्रभावकारी बनाइने उहाँको भनाइ छ। यसका लागि सरकारले सार्वजनिक सवारी साधनमा सीसीटीभी जडान, राइड सेयरिङ एपमा SOS बटनको व्यवस्था तथा हिंसा विरुद्धका कानूनको कडा कार्यान्वयन गर्ने रणनीति लिएको छ। साथै प्रदेश सरकार, स्थानीय तह, नेपाल प्रहरी र यातायात व्यवसायीसँग समन्वय गरी समग्र यातायात प्रणालीमा दीर्घकालीन सुधारका कार्यक्रमहरू सँगसँगै अघि बढाइने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। नवगठित जय नेपाल पार्टीका अध्यक्ष डाक्टर ढल शमशेर जबराले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डालाई प्रभावकारी रूपमा अघि बढाउन नसकेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले राप्रपाले 37 वर्षसम्म हिन्दू राजा र धर्मको नाममा भोट मात्रै बटुल्ने काम गरेको दावी गर्नुभयो। पार्टी नेतृत्वले व्यक्तिगत स्वार्थका कारण मूल एजेन्डालाई तिलाञ्जली दिएको राप्रपाबाट पार नलागेपछि आफूहरू नयाँ राजनीतिक यात्रामा निस्कनु परेको जानकारी उहाँले गराउनु भएको छ। अध्यक्ष राणाले नेपाली जनताले राजतन्त्र वा हिन्दू अधिराज्यको अवधारणालाई नकारेको नभई राप्रपाको गतिविधिलाई अस्वीकार गरेको बताउनुभयो। विगतको निर्वाचनमा राप्रपाका 97% उम्मेद्वारको जमानत जफत हुनुले जनताको असन्तुष्टि प्रष्ट पारेको उहाँको भनाइ छ। निर्वाचन परिणामपछि राजा र हिन्दू राष्ट्रको एजेन्डा समाप्त भयो भन्ने भाष्य निर्माण हुन थालेकोले त्यसलाई जोगाउन जय नेपाल पार्टीको स्थापना गरिएकाले उहाँले उल्लेख गर्नुभयो। जनताले अवसर दिँदा पनि एजेन्डा कार्यान्वयन नगरेकाले नयाँ शक्ति मार्फत अघि बढ्नुपर्ने उहाँले स्पष्ट पार्नुभयो।
सर्वोच्च अदालतले नेपाली कांग्रेसको आधिकारिकता सम्बन्धी विवादमा यसअघि गरिएको फैसला पुनरावलोकनका लागि अनुमति दिएको छ। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा, न्यायाधीशहरू नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको पूर्ण इजलासले पुनरावलोकनको निशा प्रदान गर्ने आदेश दिएको हो। सर्वोच्चको आदेशसँगै विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्यसमितिलाई आधिकारिकता दिने अघिल्लो फैसलामाथि पुनः सुरुदेखि सुनवाई हुने भएको छ। कांग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा र तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले अघिल्लो फैसलामा कानुनी त्रुटि रहेको दावी गर्दै सर्वोच्च अदालतमा पुनरावलोकन निवेदन दर्ता गराउनु भएको थियो। निवेदनमा अघिल्लो आदेश कानुनी सिद्धान्त प्रतिकूल रहेको दावी गरिएको छ। यसअघि न्यायाधीशद्वय सारङ्ग सुवेदी र निर्भध्वज निरौलाको इजलासले विशेष महाधिवेशनबाट चुनिएका सभापति गगन थापाको कार्यसमितिलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय सदर गरेको थियो। अब पुनरावलोकन अनुमति दिने न्यायाधीशहरू बाहेक अन्य 3 न्यायाधीश सम्मिलित इजलासले यो विवादको पुनः सुरुदेखि सुनवाई गर्नेछ। सुनवाईका क्रममा अघिल्लो फैसला सदर भएमा थापा नेतृत्वले वैधानिकता पाउँछ भने फैसला उल्टिएमा देउवा पक्षको मागदाबी सही ठहर हुने कानुनी स्पष्टता कायम रहनेछ। सुर्खेतको सिमता गाउँपालिका 9 खानी खोलामा बसोबास गर्दै आएका लोपोन्मुख राउटे समुदायकी 65 वर्षीय फलाटो शाहीको मृत्यु भएको छ। उहाँ राउटे समुदायका मुखिया मध्येका एक प्रकाश शाहीकी आमा हुनुहुन्थ्यो। राउटे परियोजनाका कर्मचारी लालबहादुर केसीका अनुसार दीर्घरोगबाट पीडित रहनुभएकी उहाँले साउने संक्रान्तिको अवसरमा अत्यधिक मदिरा सेवन गर्नुभएका कारण बिहिबार बिहान 2 बजे निधन भएको हो। नियमित औषधि सेवन गरिरहेकी शाहीको 81 निधन भएपछि राउटे बस्तीमा शोक छाएको जानकारी गराइएको छ। 65 वर्षीय फलाटो शाहीको मृत्यु भएसँगै अब लोपोन्मुख राउटे समुदायको कुल जनसङ्ख्या घटेर 132मा सीमित हुन पुगेको छ। गत वर्षको साउन महिनामा यो समुदायको कुल जनसङ्ख्या 135 रहेको थियो। फिरन्ते जीवनशैली बिताउने राउटे समुदायमा हाल पूर्वी सुर्खेतको सिमता क्षेत्रमा अस्थायी टहरा बनाएर बसोबास गरिरहेका छन्। पछिल्लो समय अस्वस्थ जीवनशैली र मदिरा सेवनका कारण यो लोपोन्मुख समुदायको जनसङ्ख्या निरन्तर घट्दै गएकोमा सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी स्थानीय तह निर्वाचनका लागि वैज्ञानिक, पारदर्शी र सहभागितामूलक उम्मेद्वार छनौट प्रणाली सार्वजनिक गरेको छ। पार्टीको नयाँ कार्यविधि अनुसार उम्मेद्वार बन्न इच्छुक व्यक्तिले सम्बन्धित नगरपालिका वा ओडाको उम्मेद्वार क्लबमा आवेदन दिई 4 चरणको मूल्याङ्कन प्रक्रिया पार गर्नुपर्नेछ। मूल्याङ्कनमा लिडरसिप एकाडेमीको परीक्षालाई 25%, जनसम्पर्क र सक्रियता जाँच्ने पोलिटिकल प्रोक्सिमिटीलाई 25%, समावेशी प्रतिनिधित्वलाई 100% र प्रारम्भिक आन्तरिक निर्वाचनलाई सर्वाधिक 40% भाराङ्क निर्धारण गरिएको छ। आर्थिक चलखेल, धाँधली तथा गुटबन्दी रोक्न कडा आचार संहिता लागू गरेको रासोपाले असाधारण परिस्थितिमा केन्द्रीय समितिको 2/3 बहुमतबाट सिधै उम्मेद्वार चयन गर्न सकिने व्यवस्था पनि राखेको छ। साथै कार्यविधिमा एउटै निर्वाचन चक्रभित्र प्रतिनिधि सभा, प्रदेश सभा वा वडा तहको उम्मेद्वार छनौट प्रक्रियामा सहभागी भइसकेका वा पराजित भएका व्यक्तिहरूलाई सोही चक्रमा अन्य तहका निर्वाचनमा उम्मेद्वार बन्न नपाउने गरी कडाई गरिएको छ। विदेशी विश्वविद्यालयमा तथा उच्च शैक्षिक संस्थाबाट प्राप्त शैक्षिक उपाधिको समकक्षता इक्विभेलेन्सी प्रदान गर्ने सेवा अब विश्वविद्यालय अनुदान आयोग UGC मार्फत सञ्चालनमा आएको छ। यसअघि त्रिभुवन विश्वविद्यालयको प्रदान गर्दै आएको यो सेवा कानुनी व्यवस्था अनुसार गत साउन 1 गतेदेखि आयोगमा हस्तान्तरण भएको हो। सेवालाई प्रविधि मैत्री बनाउन आयोगले अनलाइन प्रणाली सञ्चालनमा ल्याइसकेको छ, जसमा हजारौं प्रयोगकर्ता दर्ता भई आवेदन प्रक्रिया अघि बढेको छ। सेवाग्राहीले आयोगको पोर्टलबाटै आवेदन दिने, शुल्क भुक्तानी गर्ने र प्रमाणीकरणपछि डिजिटल प्रमाणपत्र प्राप्त गर्न सक्नेछन्। आयोगले समकक्षता सेवा सम्बन्धी नयाँ नियमावली तयारी गरी स्वीकृतिका लागि मन्त्रालयमा पठाएको छ, जुन हाल स्वीकृतिको अन्तिम चरणमा रहेको छ। नियमावली पूर्ण रूपमा स्वीकृत नहुन्जेल सेवा अवरुद्ध हुन नदिई हाललाई त्रिभुवन विश्वविद्यालयकै कार्यप्रक्रिया र मापदण्ड अपनाएर त्रिवीकै सहकार्यमा सेवा सञ्चालन भइरहेको छ। आयोगले सञ्चालनमा ल्याएको यस नयाँ डिजिटल प्रणालीबाट विदेशी उपाधिको समकक्षता लिने प्रक्रिया थप छिटो, छरितो र सहज पारदर्शी हुने विश्वास लिएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवबीच भेटवार्ता भएको छ। काठमाडौँको डल्लो स्थित खनाल निवासमा भएको उक्त भेटमा वर्तमान राजनीतिक परिस्थिति, मुलुकमा देखिएको अन्यलपूर्ण अवस्था, जनअधिकारको रक्षा तथा राष्ट्रियतालाई थप सुदृढ बनाउने विषयमा गहन छलफल भएको छ। दुवै नेताहरूले मुलुकमा व्याप्त राजनीतिक अनिश्चिततालाई अन्त्य गर्दै जनहितका पक्षमा काम गर्न साझा धारणा बनाएर अघि बढ्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। भेटका क्रममा दुवै नेताहरूले देशको स्वाधीनताको संरक्षण र राष्ट्रिय हितका सवालमा देशभक्त, लोकतान्त्रिक तथा वामपन्थी शक्तिहरूबीच व्यापक एकता हुनुपर्नेमा जोड दिनुभएको छ। मुलुकका विद्यमान चुनौतीहरूलाई सम्बोधन गर्नका लागि अग्रगामी राजनीतिक शक्तिहरू एकजुट हुनुपर्ने निष्कर्ष निकाल्दै आगामी दिनमा पनि निरन्तर संवाद र सहकार्यलाई जारी राख्ने सहमति उहाँहरूबीच भएको छ।
काठमाडौँ उपत्यकाको सार्वजनिक यातायात प्रणालीलाई सुरक्षित, व्यवस्थित र दिगो बनाउने उद्देश्यले नयाँ दीर्घकालीन यातायात गुरु योजना सार्वजनिक गरिएको छ। पूर्वाधार विकास मन्त्रालयको संयोजकत्वमा तयार पारिएको यस गुरु योजनाले पूर्व पश्चिम तथा उत्तर दक्षिण सञ्जाललाई जोड्न अल्पकालीन, मध्यकालीन र दीर्घकालीन गरी 22वटा पूर्वाधार तथा 13वटा सार्वजनिक यातायात सुधारका कार्यक्रम प्रस्ताव गरेको छ। राष्ट्रिय योजना आयोगका सदस्य अर्जुनदङ थापा र मन्त्रालयका सहसचिव सुशील बाबु ढकालले बढ्दो शहरीकरण र सवारी चापलाई मध्यनजर गर्दै सन् 2050 सम्म उपत्यकाको यातायात प्रणालीमा व्यापक सुधार ल्याउने लक्ष्य राखिएको जानकारी गराउनु भएको छ। गुरु योजनामा चक्रपथमा मास ट्रान्जिट प्रणाली र रत्नपार्क भक्तपुर उच्च क्षमतायुक्त बस सेवा, महाराजगञ्ज र चाबहिलमा भूमिगत मार्ग तथा ग्वारको विष्णुमती र धोबी खोलामा नयाँ पुल निर्माण जस्ता मुख्य पूर्वाधारहरू समावेश छन्। त्यसैगरी यातायात सञ्चालनलाई कम्पनी मोडलमा लैजाने, ठमेल र दरबार क्षेत्रमा कार पार्किङ, साइक्लिङ पथ र बागमती कोरिडोरको स्तरोन्नति गर्ने योजना पनि बनाइएको छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको प्राविधिक सहयोगमा तयार पारिएको यस एकीकृत गुरु योजनाले उपत्यकाका मुख्य जाम हुने क्षेत्रमा अन्डरपास, भूमिगत सुरुङ र आकाशीय सडक मार्फत ट्राफिक समस्याको दीर्घकालीन समाधान गर्ने लक्ष्य लिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले निर्वाचनमा पार्टीले बेहोर्नु परेको पराजयबारे खुला र गम्भीर आत्मसमीक्षा गर्नुपर्ने बताउनु भएको छ। बाँके जिल्ला कमिटी सचिवालयको बैठकलाई सम्बोधन गर्दै उहाँले शीर्ष नेताहरूको औपचारिक मिलनले मात्र चुनावी नतिजा नसचिने स्पष्ट पार्नुभयो। महासचिव पोखरेलले पार्टीबाट टाढिएका वर्ग तथा समुदायलाई पुनः जोड्न व्यापक सांगठनिक र वैचारिक पुनर्गठन आवश्यक रहेको धारणा राख्नु भएको छ। उहाँका अनुसार युवा पुस्ताको मनोविज्ञानसँग वर्तमान सांगठनिक संरचना नमिल्दा युवाहरू विमुख भइरहेकाले नीति, विधान र व्यवहारमै समय सापेक्ष परिवर्तन ल्याउनु पर्ने आवश्यकता छ। महासचिव पोखरेलले पार्टी पुनर्गठनको अर्थ केवल नेतृत्व हटाउनु वा व्यक्ति परिवर्तन गर्नु मात्र नभई कार्यशैली र सांगठनिक ढाँचा परिमार्जन गर्नु रहेको स्पष्ट पार्नुभयो। नेता तथा कार्यकर्ताहरूको खर्चिलो व्यवहारप्रति जनताको असन्तुष्टि रहेकाले सादा जीवनशैली अपनाउन र विगतका कमजोरीहरू खुला रूपमा स्वीकार्न उहाँले आग्रह गर्नुभयो। सञ्चार माध्यममा आएका भ्रमहरूलाई चिर्दै उहाँले निराश कार्यकर्ता र टाढिएका जनतालाई पुनः गोलबन्द गर्न नयाँ ढङ्गले अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। रौतहटको राजपुर नगरपालिका 2 फतुवा महेशपुर स्थित हुलाकी सडक खण्डमा लाल बकैया नदीको बाढी पस्दा यातायात पूर्ण रूपमा अवरुद्ध भएको छ। निरन्तरको वर्षाका कारण लाल बकैया, जहाज र चाँदी नदीमा आएको बाढीले गरुडा, राजपुर, गौर लगायतका पालिकामा ठूलो परिणामको खेतीयोग्य जमिन डुबानमा परेको छ। सडकमा बाढीको बहाव बढेपछि स्थानीयको सुरक्षा र सहजीकरणका लागि सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन टोली परिचालन गरिएको छ। उहाँहरूले प्रभावित क्षेत्रमा उद्धार तथा आवश्यक व्यवस्थापनको काम निरन्तर गरिरहनु भएको जानकारी गराइएको छ। यसैगरी चाँदी नदीको बाढीले गरुडा समनपुर सडक खण्ड अन्तर्गत मलाही गाउँ नजिकैको सडक बगाएपछि स्थानीयवासीले शास्ति खेप्नु परेको छ। सडकमा खाल्डाखुल्डी र तीव्र पानीको बहावका कारण दुर्घटनाको जोखिम बढे पनि अस्थायी डाइभर्सन नभन्दा यात्रुहरू प्रभावित हुनुभएको छ। सम्बन्धित निकायले समयमै सडक मर्मत र स्तरोन्नति नगर्दा दैनिक आवाजात कष्टकर हुनुका साथै सर्वसाधारणले ठूलो आर्थिक र भौतिक नोक्सानी बेहोर्नु परेको छ। राष्ट्रिय सभामा मनसुनजन्य विपद व्यवस्थापनमा सरकारको पूर्वतयारीबारे गृहमन्त्री सुदन गुरुङको ध्यानाकर्षण गराउने जरुरी सार्वजनिक महत्वको प्रस्ताव प्रस्तुत भएको छ। नेपाली काङ्ग्रेस संसदीय दलकी नेता कमला पन्तले बाढी, पहिरो, डुबान तथा हिमताल विस्फोटको जोखिमलाई ध्यान दिँदै अपाङ्गता भएका व्यक्ति, बालबालिका, ज्येष्ठ नागरिक र महिलाहरूको उद्धार एवं पुनर्स्थापनाको योजनाबारे स्पष्ट जानकारी माग गर्नुभएको छ। उहाँले यस वर्ष करिब 51,000 भन्दा बढी घरधुरीका 2,26,000 भन्दा बढी नागरिक प्रभावित हुन सक्ने अनुमान रहेकाले सरकारलाई गम्भीर हुन आग्रह गर्नुभएको हो। सांसद पन्तले पूर्व सूचनाको प्रभावकारी कार्यान्वयन, जोखिमयुक्त बस्तीको स्थानान्तरण, उदार जनशक्ति, खाद्यान्न र औषधिको पूर्वतयारी र स्रोतित बनाउनु पर्नेमा जोड दिनुभएको छ। साथै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण नेतृत्वविहीन रहेको अवस्थाप्रति चासो व्यक्त गर्दै संघ, प्रदेश र स्थानीय तहबीच प्रभावकारी समन्वय हुनुपर्ने उहाँको भनाइ छ। उक्त ध्यानाकर्षण प्रस्तावमाथि सांसदहरू मदन कुमारी शाह, सोमनाथ प्रतेल र पदमबहादुर परियारले समर्थन जनाउँदै विपद पछिको उद्धार, राहत र पुनर्स्थापनाको तयारीबारे सदनलाई जानकारी गराउन सरकारसँग माग गर्नुभएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजनाथ पाण्डेको आँसु पुस्दै गरेको तस्बिर सेयर गर्दै कडा टिप्पणी गर्नुभएको छ। बस्नेतले हजारौं गरिब र सुकुम्बासीहरूलाई घरबारविहीन बनाएर रुवाउनेहरू आफूमाथि सामान्य प्रश्न उठ्ने बित्तिकै भावुकताको नाटक गरिरहेको आरोप लगाउनु भएको छ। अरूलाई पीडा दिँदा कठोर बन्ने तर आफू आलोचित हुँदा भावुक हुने पाण्डेको दोहोरो चरित्र रहेको उल्लेख गर्दै उहाँले शासनको असली परीक्षा आँसु बगाउने क्षमताले नभई जनताको आँसु पुस्ने क्षमताले हुने स्पष्ट पार्नु भएको छ। नेपाल ट्रस्टको जग्गामा रहेको सेनाको विपद व्यवस्थापन तालिम केन्द्रको पर्खाल भत्काउने विषयलाई लिएर सांसद पाण्डे र सैनिक अधिकारी बीच भएको भनावनको भिडियो भाइरल भएको पृष्ठभूमिमा बस्नेतको यो अभिव्यक्ति आएको हो। सडक विस्तारका क्रममा डोजर लिएर पुग्नुभएका जनप्रतिनिधिहरूबारे टिप्पणी गर्दै बस्नेतले जनताले व्यक्तिको अभिनय र नाटक नभई काम र क्षमताका आधारमा मूल्याङ्कन गर्नुपर्ने बताउनु भएको छ। उहाँले यस्ता नक्कली पात्रहरूको गएका आँसु समाजले बेलैमा नबुझे भोलि अझ धेरै दुःख भोग्नुपर्ने चेतावनी समेत दिनुभएको छ।
पूर्व स्वास्थ्य मन्त्री तथा नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा कार्यक्रमलाई व्यापक सुधारसहित सरकारले निरन्तरता दिनुपर्ने बताउनु भएको छ। आज जारी एक भिडियो सन्देश मार्फत उहाँले सरकारका उच्च पदस्थ व्यक्तिहरू स्वास्थ्य बीमाबारे नकारात्मक भन्दा लाखौं नेपालीको ज्यान जोखिममा परेको आरोप लगाउनु भएको छ। नागरिकलाई उपचारबाट वञ्चित हुन नदिन सुरु गरिएको कल्याणकारी बीमा कार्यक्रमलाई सरकारले नाफा र घाटाको ब्यालेन्स सिटसँग दाँच्न नमिल्ने धारणा उहाँले व्यक्त गर्नुभएको छ। महामन्त्री पौडेलले आफू मन्त्री रहँदा डाक्टर शम्भु आचार्य नेतृत्वको समितिले दिएको प्रतिवेदन कार्यान्वयन गरे बीमाका समस्या सहजै समाधान हुने स्पष्ट पार्नुभयो। उहाँले आफ्नो कार्यकालमा बीमाको दायरा 5 लाख र मृगौला प्रत्यारोपण 8 लाखसम्म पुर्याउने आधार तयार गरिएको स्मरण गराउनु भएको छ। सरकारले नागरिकलाई दिने सहुलियतमा व्यापारी जस्तो हिसाब किताब गर्न नहुने भन्दै उहाँले बीमा सेवालाई थप प्रभावकारी, दिगो र व्यवस्थित बनाएर अघि बढाउन सरकारसँग जोरदार माग गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बागमती प्रदेशमा नयाँ सरकार गठनका लागि राप्रपाका सांसदहरूसँग रातको समयमा गोप्य छलफल गरेपछि राप्रपाभित्र हलचल मचिएको छ। बागमतीमा एमाले र नेकपाको गठबन्धनलाई बहुमतका लागि थप 2 सांसद आवश्यक पर्ने भएपछि ओलीले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग नभई सांसदहरूलाई सोझै गुन्डु स्थित निवासमा बोलाएर मन्त्रीको प्रलोभन देखाएको आरोप राप्रपा नेताहरूले लगाएका छन्। पार्टी नेतृत्वलाई जानकारी नै नदिई सांसदहरूलाई प्रलोभनमा पार्न खोजेपछि राप्रपाभित्र ओलीले आफ्नो दलमा खेल्न खोजेको चर्चा चुलिएको हो। यसैबीच बुधबार बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले हाललाई कुनै पनि प्रदेश सरकारमा सामेल नहुने आधिकारिक निर्णय गरेको छ। प्रवक्ता मोहन श्रेष्ठका अनुसार निर्णयबारे सबै प्रदेशका संसदीय दललाई पत्राचार गरिसकेको छ भने पार्टी निर्णय विपरीत जानेलाई कारवाहीको चेतावनी दिएको छ। बागमतीमा 104 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 53 सिट चाहिनेमा कांग्रेससँग 36, नेकपासँग 26, एमालेसँग 25 र राप्रपासँग 12 सिट रहेकाले राप्रपाको समर्थन बिना नयाँ सरकार गठन प्रक्रिया थप जटिल बनेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले पार्टी सदस्यता प्रणालीलाई पूर्ण रूपमा डिजिटल बनाउने निर्णय गरेको छ। पार्टीको मिसन पार्टी जागरण अभियान अन्तर्गत च्यासेलीस्थित पार्टी मुख्यालयमा आयोजित सदस्यता सम्बन्धी कार्यशालामा यस कार्ययोजनाबारे जानकारी गराइएको हो। जनतासँगको सम्बन्ध सुदृढ बनाउन र सांगठनिक संरचनालाई तल्लो तहसम्म गतिशील बनाउन डिजिटल प्रणाली लागू गर्न लागि एमाले जनाएको छ। पार्टीका सचिव डाक्टर राजन भट्टराईले सांगठनिक विवरण, प्रतिवेदन, सूचना र जनसम्पर्कलाई अब डिजिटल माध्यमबाटै अघि बढाइने जानकारी दिनुभएको छ। कार्यशालामा अर्का सचिव भानुभक्त ढकालले पार्टीका दस्तावेज तथा सदस्यता अभिलेखलाई प्राकृतिक एवं अन्य सम्भावित सङ्कटबाट जोगाउन प्रविधिको प्रयोग अपरिहार्य रहेको बताउनुभयो। उहाँका अनुसार प्रणालीलाई प्रविधिमैत्री बनाउँदा पार्टीका दैनिक कार्यहरू चुस्त, पारदर्शी र प्रभावकारी हुनेछन्। यसैबीच एमाले नेतृत्वले नेता तथा कार्यकर्ताहरूको राजनीतिक चेतना र सांगठनिक क्षमता अभिवृद्धि गर्न वडा तथा पालिका स्तरमै व्यापक प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्ने निर्णय समेत गरेको छ। ललितपुरको रिङरोड स्थित ग्वाडकोमा बुधबार एक यात्रुवाहक बस दुर्घटना हुँदा 2 जनाको निधन भएको छ भने अन्य 7 जना घाइते भएका छन्। नियन्त्रण गुमाएर दुर्घटना भएको प्रारम्भिक अनुमान गरिए तापनि दुर्घटनाको वास्तविक कारण भने अझै खुल्न सकेको छैन। दुर्घटना लगत्तै उद्धारकर्ताहरूले घाइतेहरूलाई उद्धार गरी उपचारका लागि नजिकैका अस्पतालहरूमा पुर्याएका छन्। प्रहरीले घटनाको विस्तृत छानबिन सुरु गरिसकेको छ। अधिकारीहरूले मृतक तथा घाइतेहरूको पहिचान खुलाउने कार्य भइरहेको र पहिचान भए पश्चात मात्र विस्तृत विवरण सार्वजनिक गरिने जानकारी दिनुभएको छ। अनुसन्धान अघि बढेसँगै घटनाबारे थप विवरणहरू प्राप्त हुने अपेक्षा गरिएको छ। काठमाडौँ लगायत विभिन्न स्थानबाट अवैध लागु औषध खैरो हेरोइनसहित 6 जनालाई प्रहरीले बुधबार पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले काठमाडौँको मित्रनगर स्थित एक गेस्ट हाउसबाट भुजाको बोरामा लुकाई ल्याइएको 43 ग्राम खैरो हेरोइन, डिजिटल तराजु, मोबाइल र नगदसहित हितबहादुर बस्नेत, रामकृष्ण शर्मा र धनञ्जय पासवानलाई पक्राउ गरेको हो। यसैगरी बर्दियाको मैना पोखर चोकबाट 540 मिलिग्राम खैरो हेरोइनसहित किरण नेपाली र सतीराम थारूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। साथै झापाबाट 1 ग्राम 67 मिलिग्राम खैरो हेरोइनसहित विराज भुजेल पक्राउ परेको जानकारी केन्द्रीय प्रहरी समाचार कक्षले दिएको छ। पत्रकारको परिचय पत्र देखाएर अवैध लागु औषधको कारोबार गर्ने 3 जना कारोबारीहरूलाई प्रहरीले सिन्धुलीको दुधौलीबाट पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरोको बर्दिवास शाखा टोलीले बा 16 च 7846 नम्बरको कारसहित सिराहाका उमेश कुमार यादव, रमेश कुमार राम र गुलशन प्रसाद शाहलाई नियन्त्रणमा लिएको हो। मिर्चैयाबाट काठमाडौँतर्फ आउँदै गरेका उनीहरूको कारको गियर बक्समा लुकाएर ल्याइएको 44 ग्राम 340 मिलिग्राम खैरो हेरोइन बरामद गरिएको छ। कार चालक यादवको साथबाट जनजागरण खबरको पत्रकार परिचय पत्र भेटिएको र आरोपीहरूमाथि प्रहरीले थप अनुसन्धान अघि बढाएको छ। नेपाली बजारमा आज बिहिबार सुन र चाँदीको मूल्यमा उल्लेख्य वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार बुधबार तोलामा 4200 रुपियाँले बढेको सुनको भाव यस दिन पुनः 8000 रुपियाँले बढेर प्रति तोला 2,96,000 पुगेको छ। बुधबार सुन प्रति तोला 2,88,000 रुपियाँमा कारोबार भएको थियो। यसैगरी बिहिबार चाँदीको मूल्यमा पनि वृद्धि दर्ज भएको छ। अघिल्लो दिनको तुलनामा प्रति तोला 95 रुपियाँले बढेर चाँदी 4570 रुपियाँमा किनबेच भइरहेको छ। यस्तै अन्तर्राष्ट्रिय बजारमा आज सुनको मूल्य प्रति औंस 4259 अमेरिकी डलर पुगेको जानकारी प्राप्त भएको छ।
बिहिबार नेप्से परिसूचक 13.82 अङ्कले घटेर 2654.15 बिन्दुमा बन्द भएको छ। परिसूचकमा गिरावट आए तापनि कारोबार रकम भने अघिल्लो दिनको 4 अर्ब 40 करोड रुपियाँको तुलनामा बढेर 4 अर्ब 62 करोड रुपियाँ पुगेको छ। यस दिन 347वटा धितोपत्रको 1,08,04,426 किता सेयर किनबेच हुँदा 64 कम्पनीको मूल्य बढेको, 202को घटेको र 10 कम्पनीको मूल्य स्थिर रहेको छ। कारोबारमा अपर लोहोरे खोला हाइड्रोपावरको मूल्य सर्वाधिक 15%ले बढेको छ भने एलएस होरिजन 12 को मूल्य सर्वाधिक 6.50%ले घटेको छ। रेडी पावरको सर्वाधिक 47 करोड 24 लाख रुपियाँको सेयर कारोबार भएको छ। आज व्यापार बाहेक अन्य 12वटा समूहगत परिसूचक घटेका छन्। नेपालले अस्ट्रेलियाको डार्विन स्थित मारारा क्रिकेट मैदानमा सेप्टेम्बर 6 मा न्युजिल्यान्ड एसँग 50 ओभरको एक दिवसीय खेल खेल्ने भएको छ। टप एन T20 प्रतियोगिता सकिए लगत्तै हुने उक्त खेलका लागि न्युजिल्यान्ड एले 13 जना अन्तर्राष्ट्रिय क्रिकेट खेलिसकेको अनुभवी खेलाडीहरू सम्मिलित अत्यन्तै बलियो टोलीको औपचारिक घोषणा गरेको छ। टोलीमा भर्खरै वेस्ट इन्डिज विरुद्धको श्रृङ्खला खेलेका Christian Clarke, Matt Fisher, Dean Foxcroft, Mitch Hay, Jayden Lennox र बेन लिस्टर समावेश हुनुहुन्छ। श्रृङ्खलाका उत्कृष्ट खेलाडी लेनक्स सहितको अन्तर्राष्ट्रिय अनुभवले भरिएको बलियो टोली विरुद्धको यो प्रतिस्पर्धा नेपाली टोलीका लागि आफ्नो वास्तविक खेल क्षमता परीक्षण गर्ने महत्त्वपूर्ण अवसर हुने बताइएको छ। सन् 2027 को एक दिवसीय क्रिकेट विश्वकप छनौट प्रतियोगिता आगामी वर्ष फेब्रुअरी 22 देखि मार्च 23 सम्म सञ्चालन हुने गरी मिति तय भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले मिति सार्वजनिक गरे तापनि प्रतियोगिता आयोजना गर्ने राष्ट्रको भने अझै टुङ्गो लगाएको छैन। 10 टोली सहभागी हुने यस छनौटको विजेताले सोधै विश्वकपको मुख्य चरणमा स्थान बनाउनेछ भने दोस्रोदेखि चौथो स्थान हासिल गर्ने टोलीहरूले सुपर सिजन मार्फत प्रतिस्पर्धा गर्नुहुनेछ। मुख्य विश्वकप भने अक्टोबर 4 देखि नोभेम्बर 21 सम्म दक्षिण अफ्रिका, जिम्बाब्वे र नामिबियामा आयोजना हुनेछ। यसैबीच सन् 2023 को विश्वकपमा छनौट हुन नसकेको पूर्व विजेता वेस्ट इन्डिजका लागि पुनः छनौट यात्रा निकै चुनौतीपूर्ण बनेको छ। हाल वरीयताको 10औं स्थानमा रहेको वेस्ट इन्डिजले सेप्टेम्बरमा भारतसँग 2 एकदिवसीय खेल खेल्नेछ। सो खेलको नतिजा तथा अफगानिस्तान र आयरल्यान्ड बीच हुने श्रृङ्खलाको परिणामले वेस्ट इन्डिज सिधै छनौट हुने वा छनौट प्रतियोगितामा खेल्नुपर्ने भन्ने विषयको टुङ्गो लाग्नेछ। विश्वकपसँग सम्बन्धित व्यावसायिक योजना असफल भएपछि सिर्जित विवादका बीच फिफाको शीर्ष नेतृत्वले अध्यक्ष जियानी इन्फान्टिनोप्रति पूर्ण समर्थन दोहोर्याएको छ। मोरक्कोमा बसेको बैठकमा महासचिव माटियास ग्राफस्ट्रोम तथा व्यवस्थापन बोर्डका सदस्यहरूले इन्फान्टिनोप्रति विश्वास व्यक्त गर्नुभएको हो। फिफाले फिफा फरवर्ड इन्टरप्राइजको विवादास्पद प्रस्ताव प्रक्रियागत रूपमा त्रुटिपूर्ण रहेको स्वीकार गर्दै औपचारिक क्षमायाचनासहित यो प्रस्ताव पूर्ण रूपमा फिर्ता लिएको स्पष्ट पारेको छ। आन्तरिक समर्थन कायम रहे तापनि युरोपेली फुटबल लीगहरूको सङ्घर्ष, पूर्व खेलाडी लुइस फिगो तथा क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले इन्फान्टिनोको शासन प्रणाली र पारदर्शितामाथि प्रश्न उठाउँदै राजीनामाको माग गर्नुभएको छ। युइएफए र कंकाकाफले समेत विरोध जनाइरहेको वर्तमान अवस्थाले आगामी मार्चमा हुने अध्यक्षीय निर्वाचन अघि इन्फान्टिनोको नेतृत्वमाथि थप दबाव सिर्जना गरेको छ। बेलायतको आर्मी फाउन्डेसन कलेज AFC मा प्रशिक्षण लिएका 4 जना युवतीहरूले आफूहरूमाथि गम्भीर यौन दुर्व्यवहार, उत्पीडन र सामूहिक बलात्कार भएको खुलासा गर्नुभएको छ। 17 वर्षको उमेरमा प्रशिक्षणका क्रममा सो घटना भोगेका ती युवतीहरूले कलेजभित्र महिला विरोधी सोच र यौन हिंसाको डरलाग्दो प्रवृत्ति रहेको आरोप लगाउनु भएको छ। सूचनाको अधिकार अन्तर्गत प्राप्त विवरण अनुसार गत वर्ष मात्रै उक्त कलेजसँग सम्बन्धित 16वटा यौन अपराधका उजुरी परेका थिए भने सन् 2018 देखि अनुचित यौन व्यवहार सम्बन्धी 176 उजुरी दर्ता भइसकेका छन्। बेलायती सेनाका प्रवक्ताले यी आरोपहरू अत्यन्तै गम्भीर रहेको र सशस्त्र सेनामा यस्ता अपराधिक गतिविधिका लागि कुनै स्थान नरहेको स्पष्ट पार्नुभएको छ। संसदको रक्षा समितिका सदस्य एमा लेभेलले कलेजको सञ्चालनमाथि प्रश्न उठाउँदै बालबालिका सुरक्षा विज्ञको नेतृत्वमा तत्काल स्वतन्त्र अनुसन्धान हुनुपर्ने माग गर्नुभएको छ। रक्षा मन्त्रालयको प्रतिवेदनले समेत सेनाभित्र 67% महिलाले यौनजन्य दुर्व्यवहार भोगेको देखाएपछि सेनाभित्र महिलाको सुरक्षा र आन्तरिक संस्कृतिमाथि गम्भीर प्रश्न उब्जिएको छ। पाकिस्तानका विभिन्न कारागारबाट रिहा भएका 325 जना अफगान अप्रवासी कैदी बन्दीहरू स्वदेश फर्किएका छन्। शरणार्थी तथा स्वदेश फिर्ती मामिला मन्त्रालयलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यम टोलो न्युजले दिएको जानकारी अनुसार पाकिस्तानी हिरासतबाट मुक्त भएपछि उनीहरू तोरखम र स्पिन बोल्दाक सीमा नाका हुँदै अफगानिस्तान प्रवेश गरेका हुन्। विभिन्न कारणले फरक फरक अवधिसम्म पाकिस्तानका कारागारमा राखिएका परिवार, बालबालिका तथा एकल व्यक्तिहरू स्वदेश फर्किएको प्रतिवेदनमा उल्लेख छ। स्वदेश फर्किएका उनीहरूलाई गृह क्षेत्रमा पुग्नु अघि आगमनका क्रममा विभिन्न साझेदार संस्थाहरूबाट अत्यावश्यक तथा आधारभूत सहयोग उपलब्ध गराइएको जनाइएको छ।
आजका लागि अन्तिम समाचार। इरानले ओमानसँग स्ट्रेट अफ होर्मुज हुँदै जहाज आवजात पुनः सञ्चालन गर्ने सम्झौतालाई अन्तिम रूप दिइरहेको भए तापनि जलमार्ग पूर्ण रूपमा खोल्न यो मात्र पर्याप्त नहुने जनाएको छ। इरानका उपविदेश मन्त्री काजेम घरीबाबादीले जलमार्ग सुरक्षित रूपमा खोल्नु अघि अमेरिकाले इरानी बन्दरगाहमाथिको नौसैनिक नाकाबन्दी अन्त्य गर्नुपर्ने, तेल प्रतिबन्ध हटाउनुपर्ने र रोकिएका सम्पत्तिबारे वार्ता पुनः सुरु गर्नुपर्ने जस्ता शर्तहरू पूरा गर्नुपर्ने स्पष्ट पार्नुभएको छ। नयाँ व्यवस्था अनुसार व्यावसायिक जहाजहरूको मार्ग परिवर्तन गरी इरान र ओमानको समुद्री क्षेत्र प्रयोग गराइनेछ, जसले जलडमरू मध्येमा इरानको प्रभावकारी सार्वभौम सत्तालाई प्रतिबिम्बित गर्नेछ। अमेरिकाले आफ्ना शर्तहरू र विगतका प्रतिबद्धताहरू पूरा नगरेसम्म होर्मुज जलडमरू मध्ये पूर्ण रूपमा खुला गर्ने निर्णय सम्भव नहुने इरानी पक्षले स्पष्ट पारेको छ।
अहिले सार्वजनिक अस्पतालहरूको अवस्था हेर्दा र जनताको जनस्वास्थ्यको स्थिति हेर्दाखेरि उनीहरूले सेवा प्रवाहको, उनीहरूको पहुँचको अवस्था, सार्वजनिक अस्पतालहरू आफै बिरामी भएका छन् देशभरिको स्थिति हेर्दाखेरि, त्यसले गर्दाखेरि नागरिकहरूको जीवनस्तर, गरिबीको दरको बढ्नुको एउटा कारण भनेको नेपालको स्वास्थ्य क्षेत्र बन्ने स्थिति बनेको छ। यो धेरै गम्भीर छ। केही प्रस्तुतिमा आएका त छन्, यसमा पक्कै पनि हामी आजै छलफल गर्ने नै छौँ भोलिका दिनमा। मन्त्रालयको मातहतका निकायको रूपमा 6वटा परिषद, 6वटा स्वास्थ्य शैक्षिक प्रतिष्ठानहरू र 19वटा सङ्घीय अस्पतालहरू भनेर मातहतका निकाय भनेर प्रस्तुतिमा आएको थियो। र मलाई ज्ञान भएसम्म मन्त्रालय मातहतका यी धेरैजसो निकायहरू लामो समय नेतृत्वविहीन अवस्थामा रहे। यो बीचमा सरकारले अध्यादेश मार्फत सबैलाई एकैमुष्ट एकैचोटि पदमुक्ति गर्दाखेरि अझै पनि धेरै निकायहरूमा नियुक्ति प्रक्रिया पुरा भएको छैन। मैले न्याम्सको मात्रैमा हिजो वीर हस्पिटल गएको थिएँ, मेरो आफ्नो मान्छेको बिरामीको उपचारको क्रममा त्यहाँ, र त्यहाँ जाँदा स्थिति धेरै नै अप्ठ्यारो छ भन्ने कुरा मैले त्यहाँ थाहा पाएँ। न्याम्सको अध्यक्ष त के अरे उपकुलपति त नियुक्ति हुनुभयो, त्यो बाहेकका अरू पदाधिकारी नियुक्ति हुनुभएको छैन, वीर हस्पिटलको डाइरेक्टर पनि नियुक्ति भएको छैन, निमित्तले चलाइराख्नु भएको स्थिति रहेछ। खरिद प्रक्रिया सबै ठप्प छ भन्दै हुनुहुन्थ्यो। ग्लोभ्स र मास्क समेत डाक्टरले प्रयोग गर्ने ग्लोभ्स र मास्क समेत बिरामीहरूले आफैले किनेर उपलब्ध गराउन पर्ने स्थिति छ अहिले वीर हस्पिटलमा। त्यो कुरामा पक्कै पनि सरकारको ध्यान आकृष्ट भएकै होला जस्तो मलाई लाग्दछ। र त्यहाँ एमआरआई बिग्रिएको रहेछ र वीर हस्पिटलमा एमआरआई बिग्रिएको कारणले ट्रमा सेन्टरमा पठाउन पर्ने स्थिति रहेछ। सामान्य त्यो थाइरोइड लगायतका टेस्टहरू पनि हुन नसक्ने अवस्था रहेछ। त्यो स्थिति देखियो र त्यही कुरा मैले अहिले तपाईँहरूलाई पश्चिमाञ्चलको एउटा पश्चिम क्षेत्रको हाम्रो मुख्य हस्पिटल भनेको भेरी हस्पिटल हो। भेरी हस्पिटलमा सिटी स्क्यान बिग्रिएको छ लामो समयदेखि, त्यो बिरामी भएर बसेको छ भनेर साथीहरूले रिपोर्टिङ गरिराख्नुहुन्छ त्यहाँबाट। त्यसैले।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।